आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम डेरी दर्पणमा म नारायणी थापा आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आज हामी ग्रामीण भेगमा उत्पादन भएको दुधले राष्ट्रिय अर्थतन्त्रमा पारेको प्रभावका सम्बन्धमा तयार पारेको एउटा डकुमेन्ट्री प्रस्तुत गर्दछौँ। दुध उत्पादनमा ग्रामीण क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको पाइन्छ। विशेष गरी पशुपालनमा पनि गाई भैँसी पालेर नेपालका ग्रामीण भेगका किसानले नेपाली अर्थतन्त्रमा विशेष भूमिका खेलेको पाइन्छ। दैनिक 48,50,000 लिटर दुध उत्पादन मध्ये अधिकांश हिस्सा ग्रामीण भेगले ओगटेको छ। यो क्षेत्रमा निजी तथा सरकारी गरी झन्डै 17 अरब बराबरको लगानी भएको छ। दैनिक 3 करोड रुपियाँ सहरबाट गाउँमा जाने गरेको पाइन्छ। आज हामी दुध उत्पादनमा विशेष भूमिका खेलेको ललितपुर जिल्लामा आम किसानले उत्पादन गरेको दुध र यसले पारेको प्रभावका बारेमा यो डकुमेन्ट्री प्रस्तुत गर्दैछौँ।
कृषि प्रधान देश नेपाल। 65% जनता कृषि पेसामा आबद्ध छन्। देशको अर्थतन्त्र कृषिमा निर्भर छ। नेपालको भौगोलिक अवस्था असमान छ। देशको धेरै क्षेत्रफलमा ठुल्ठुला पहाडहरू छन् भने थोरै भूभागमा खेतीयोग्य जमिन छ। नेपाली इतिहासलाई फर्केर हेर्ने हो भने पशुपालन हाम्रो परम्परासँग जोडिएको छ। पशुबाट प्राप्त हुने दुधजन्य पदार्थको स्वाद नेपाली जिब्रोमा लोकप्रिय छ। मानव सभ्यताको सुरुवातबाटै मानिस दुधसँग जोडिएको छ। बच्चा जन्मने बित्तिकै आमाको दुध बिना अपुरो हुन्छ। भगवान श्रीकृष्ण दुधका पारखी थिए। काठमाडौँ उपत्यकामा त गाई पाल्ने गोपाल वंशीहरूले राज्य नै गरेका थिए। विक्रम सम्वत 1917मा बेलायत गएका राणा प्रधानमन्त्रीले युरोपबाट केही गाई नै आयात गरेका थिए। आधुनिकतासँगै नेपालमा बसाइँसराई बढ्दो छ। गाउँबाट मानिसहरू शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधुनिक मानव आवश्यकताका लागि सहर बजारमा बसाइँसराई गर्ने क्रम बढेको छ। आफ्नो आवश्यकताको दुधका लागि पशुपालन गर्न नसके पनि मानिसहरूका लागि दुध अहिले पनि अपरिहार्य मात्र बनेको छैन, दुध उत्पादन एउटा व्यवसाय बन्न सफल भएको छ।
रोजीरोटीको साधन बनेको छ।
अब यो पशुपालनतिर बढाउँदै लग्यो भने राम्रो। एउटा दुईवटा गाई पाल्ने अनि चार पाँचवटा भैँसी पाल्ने भने नि गाई र भैँसीको दुध मिल्दाखेरि फ्याटदेखि लिएर दुधदेखि सबै कुरा राम्रो पनि भन्ने चाहिँ।
देश विकासमा असहयोगी बनेको भनिएको नेपाली पहाडी क्षेत्र दुग्ध उत्पादनमा सहयोगी बन्न सक्छ। देशका धेरै जनतालाई राजधानी काठमाडौँसँग जोडिएको ललितपुर तीन भागको दुई भाग ठुल्ठुला पहाडहरूले भरिएको छ भन्दा विश्वास नलाग्न सक्छ। यसो त ललितपुरका केही गाविसहरूलाई राजधानी नजिकैका कर्णाली समेत भनिन्छ। शिक्षा, थालेको छ। 80,000मा सहरबाट नयाँ भैँसी भित्राएका छन् उनले। नयाँ भैँसीसहित घरमा चारवटा भैँसी भएका छन्। दैनिक 20 लिटर दुध दुहुन्छन्। उहिले जस्तो घरको दुध कसले किन्ला भन्ने डर छैन उनलाई। आँगन नजिकै दुग्ध सङ्कलन केन्द्र छ। आजभोलि गाउँभरको दुध सहकारी सङ्कलन केन्द्रमा जम्मा हुन्छ। उनी दुध सङ्कलन गर्ने सहकारी सदस्य पनि हुन्।
अब यही भुङथुमका सहकारी सङ्घमा म दुध बेच्छु। पहिलादेखि नै हामीले दुध बेचे हो। अहिले अब यही दुध बेचेरै हामीले व्यवसाय गरेर हाम्रो जागिर सागिर केही पनि छैन। अब यो घर जग्गा घर बनाएको जग्गा किनेको नि हामीले यही भैँसीकै दुधबाट हो, पशुबाटै हो।
आफ्नै सहकारीमा दुध सङ्कलन गरी बिक्री वितरण गर्ने भएपछि उनी खुसी छन्। घर पनि राम्रोसँग चलेको छ। छोराछोरीलाई राम्रो स्कुलमा पढाएका छन्। पहिला पहिला चाडपर्व र बिरामी पर्दा साहुकोमा पुग्नु पर्थ्यो भने अहिले त्यस्तो छैन।
हामीलाई पाँच सातवटासम्म भैँसीलाई आफ्नै छ। पाखो, स्याउला, धुलो घाँस सबै थरी छ। दुई तिनवटालाई किन्नुपर्छ, किन्नु पऱ्यो भने किनेर पाल्न खोजेको थिएँ मैले र यो दुधबाट अहिले दुधको भाउ पनि बढिया छ, राम्रै छ, फाइदै छ। अब म धेरै भैँसी किनबेच गर्दिनँ, आफ्नै घरमा राउ लाएर अब ब्याएर दुध बेच्छु। अहिले पनि एउटा भैँसी किनेको जम्मा चारवटा चाहिँ आफ्नै घरका हुन्।
हरेक 15 दिनमा दुधको पैसा आउँछ।
महिनाको 45-50 हजारको दुध बेच्छु म। अहिले दुईजना बुढाबुढीले मात्रै हो।
रघुनाथ सापकोटा भन्छन्, काम गर्दा दुःख त हुन्छ नि, तर पनि सहकारीले दुध किन्न थालेपछि म जस्ता गरिबको दिन फिरेको छ।
अब मैले पहिले बच्चैदेखि वस्तु पालेँ हो, मैले पशुपालन पालेर यो जग्गा किनेको कुनै बाउले हजुरबाउले कमाएका यी जग्गा होइन, अंश त दिया हो हामीलाई थोरै, तर आफू जानकार भएर यही पशु पालेर हामीले किने जग्गा हो। यो बाउ बाजेले किने जग्गा होइन नि, आफू जानकार भएर किने हो यो जग्गा। अब छोराहरू साना थिए, सामर्थ्य भए उनीहरूले पनि सहयोग केही गर्छन् भन्ने म यहीँ स्वदेशमै बसेर केही गर्छु भन्ने मेरो चाहिँ इच्छा यो छ।
आजभोलि रघुनाथ जस्ता 14 गाविसका हजारौं जनताले आफ्नो सहकारीमा जम्मा गरेको दुध ललितपुर जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घ लिमिटेडले किन्छ अनि बजारसम्म पुर्याउँछ। संस्थामा जिल्लाभरिका 63वटा सहकारी सदस्य छन्। गाउँहरूमा भएका सहकारीले आफूले सङ्कलन गरेको दुध ललितपुर जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घ लिमिटेडलाई जिम्मा लगाउँछन्। कतुवन, गोटीखेल, शङ्खु र गिम्दीमा संस्थाले चिस्यान केन्द्र सञ्चालन गरेको छ।
जुन गोटीखेलमा दुध भएर 2000 48 साल असोजबाट सुरु भयो। त्यो बेलामा चिस्यान थिएन, डढानाइमा क्यान बोकेर ल्याउनु पर्ने अवस्था थियो भने अब अहिले आएर चाहिँ चिस्यान केन्द्र ठाउँ ठाउँमै पुगिराखेको छ, गाउँ गाउँमा पुगेको छ। अनि ट्याङ्कर चलेपछि दुधको गुणस्तर अनि पशुपालनमा अलिकति किसानहरूमा जागरुकता भएर पशुपालन चाहिँ अलि व्यवसाय पशुपालन पनि गर्न थालिराखेका छन्। पहिलाको भन्दा धेरै सुधार भएको पाइन्छ दुधमा चाहिँ अहिले।
दैनिक 40,000 लिटर दुध सङ्कलन गरी बिक्री वितरण गर्दै आइरहेको छ। सहकारिताको माध्यमबाट मासिक 1.5 करोड सहरबाट गाउँका गरिब जनताको घर दैलोमा पुर्याएको छ। पशुपालन गर्न थालेपछि गाउँमा बायोग्यासले जनताको जीवनशैली सहज बनाएको छ। पशुको मलबाट अर्गानिक तरकारी खेतीका लागि सजिलो भयो। आचार्य।
हाम्रो टिम निर्वाचित भएर आउनुभन्दा पहिलादेखि नै यो सङ्घ चाहिँ ले विभिन्न खालका कार्यक्रमहरू, क्रियाकलापहरू चाहिँ अगाडि बढाइराखेको स्थिति थियो र त्यो त्यतिखेर पनि किसानहरूले यो जिल्ला सङ्घबाट, जिल्ला सङ्घ भने हाम्रै हो र जिल्ला सङ्घले विभिन्न खालका कार्यक्रमहरू ल्याएका छन् भन्ने कुरो अनुभूति गरेका थिए। र अहिले हाम्रो यो जो टिम आएको छ योभन्दा पछि आइसकेपछि हामीले धेरै कुराहरू त त्यही कुराहरूलाई चाहिँ निरन्तरता दिएका छौँ भने अर्को थप कुरा हामीले यो ललितपुर जिल्लालाई एउटा नमुना जिल्ला बनाउनु पर्छ दुध क्षेत्रमा र यहाँ उत्पादन हुने दुधलाई चाहिँ गुणस्तरयुक्त बनाउनु पर्छ भनेर हामीले प्लास्टिकका भाँडाहरू जो प्रयोग गरिराखेका थियौँ ती प्लास्टिकका भाँडाहरू हटाउने र आल्मुनियम वा स्टिलका भाँडाहरू चाहिँ संस्थाहरूमा चाहिँ हामीले दिएका छौँ। हामीले केही चाहिँ थोरै पैसा संस्थाहरूबाट ल्याएका छौँ भने अरू पैसा जिल्ला सङ्घ मार्फत हामीले पहिलो चरणको कार्यक्रम हामीले सम्पन्न गरेका छौँ।
गाउँका जनतालाई दुग्ध उत्पादनमा अग्रसर गरी गरिबी निवारणका लागि सहकारी सङ्घ लिमिटेड, केन्द्रीय दुग्ध उत्पादन सहकारी सङ्घ लिमिटेड, राष्ट्रिय सहकारी बैङ्क लिमिटेडसँग सहकार्य गरिसकेको छ संस्थाले। संस्थाको सुरुवात समय अहिलेको जस्तो सहज थिएन। निकै दुःख र मेहनतले नै आज मासिक 1.5 करोड रुपियाँ जनताको आँगनसम्म पुगेको हो।
भर्खरै प्रस्तुत गर्यौं ग्रामीण भेगमा उत्पादन भएको दुधले राष्ट्रिय अर्थतन्त्रमा पारेको प्रभावका सम्बन्धमा तयार पारेको एउटा डकुमेन्ट्री। भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तोता नारायणी थापा दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।